सुपरस्टार नायक पल शाहको यदि तपाईहरु ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। पल शाहको अर्को एउटा फिल्म, त्यो पनि धमाकेदार फिल्म महाराज धीराज आउने घोषणा भइसकेको छ है। हिजोको दिनमा मात्रै चलचित्र आउने घोषणा भएको थियो र चलचित्र महाराज धीराज कहिले आउँदैछ त भन्दाखेरि दशैंको बेलामा समीर भट्टसँग भिड्न आएका छन् पल शाह। अब समीर भट्ट र पल शाहको यो भिडन्तमा कसले बाजी मार्ला त, के पल शाहले धमाका मचाउन सक्लान्, महाराज धीराज कस्तो होला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक पल शाहको फिल्म महाराज धीराजको चाहिँ हिजो मात्र एउटा पोस्टर सार्वजनिक भएको थियो कि जुन पोस्टर हेर्दाखेरि चाहिँ पल शाह चाहिँ दोहोरो भूमिकामा हुने अवस्था देखिएको छ है। एउटा चाहिँ चट्ट गद्दीमा बसेका छन्, उनले कपडा केही पनि लगाएका छैनन्, पातला लुरे छन् यस्तै है। त्यस्ता पल शाह चाहिँ कपडा सपडा केही पनि नलाइकन कुर्सीमा बसेका छन्, यानि गद्दीमा बसेका छन्। त्यसै गरी पछाडिपट्टि अर्को पल शाहलाई देख्न सकिन्छ हैन, उनले चाहिँ चट्ट कपडा सपडा लगाएका छन्, राजाले लगाउने ड्रेस लगाएका छन्, पछाडिपट्टि उनी पनि देखेका छन्। भनेपछि यो फोटो हेर्दाखेरि चलचित्रभित्र पल शाहको दोहोरो भूमिका छ भनेर प्रष्ट देखिएको छ, पहिलो कुरा है। अनि दोस्रो कुरा के हो भन्दा यो फिल्मबाट पल शाहले बबाल कमब्याक गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रको पोस्टरभित्र पल शाहलाई एकदमै फरक लुक्समा देखिएको छ के, बुझ्नुभयो नि, एकदमै फरक। अहिलेसम्म उनले जति पनि फिल्म गरेका होलान् त्यो मध्ये एकदमै फरक खालको क्यारेक्टरमा उनी देखिने भएका छन्। र यो पोस्टर हेर्दा यस्तो लाग्छ कि पल शाह पनि चान्चुन छैनन् है, उनले पनि जस्तो सुकै अभिनय गर्न सक्छन्, पल शाह भनेका पल शाह नै हुन् भनेर अनुमान लगाएको छ। र चलचित्र महाराज धीराज कहिले रिलिज हुँदैछ भन्दा दशैंको बेलामा, यानि दशैंको फुलपातीको अवसर पारेर चलचित्र महाराज धीराज प्रदर्शनमा आउँदैछ। र एउटा कुरा के हो भन्दा दशैंमा यति धेरै फिल्म छन् कि, यति धेरै फिल्म छन् कि अनगिन्ती फिल्म छन्, गनी साध्य नै छैन कि आउने दशैंमा धेरै फिल्म छन्। त्यसैले पनि अब सबैभन्दा बबाल फिल्म कुन आउँदैछ भन्दा बाह्र गाउँ भाग 2। बाह्र गाउँ 2 चाहिँ दशैंमा आउने भएको छ। विराज भट्टले पहिले नै घोषणा गरिसकेका थिए यसको बारेमा हैन। बाह्र गाउँ 2 आउने कन्फर्म भइसकेको छ, यसमा कुनै दुई मत छैन। र बाह्र गाउँ 2 चाहिँ समीर भट्टको जोडीको रूपमा सनिसा भट्टराई आउने कुरा पनि यति बेला मार्केटमा हल्ला चलिरहेको छ, यानि सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ। भनेपछि बाह्र गाउँ भाग 2 आउने त पक्का छ हैन। यता अब पल शाहको फिल्म आउने पनि पक्का छ। अरू फिल्म त छोडिदिनुस्, अरू थुप्रै फिल्म छन्, तर यी ठुला ठुला फिल्मको भिडन्तमा कसले बाजी मार्ला त यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। एकतर्फ पल शाह रहेका छन्, अर्कोतर्फ समीर भट्ट रहेका छन्। अब समीर भट्ट र पल शाहको भिडन्तमा कसले बाजी मार्ला यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। तपाईहरुलाई चाहिँ के लाग्छ त, कुन चाहिँ चलचित्रको प्रतीक्षा गरेर बसिरहनु भएको छ तपाईहरु? विशेष गरी समीर भट्टको फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ अथवा पल शाहको फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।